वास्तविक किसानलाई जग्गा, किसानका हक अधिकारको बारेमा यथेष्ट आवाज उठेको थियो। उहाँहरू कृषिका क्रान्तिका अग्रणी हुनुहुन्थ्यो। नेपाल कृषि प्रधान मुलुक भएको हुँदा यस क्षेत्रको विकासको विकल्प छैन। जग्गा खण्डीकरण र वास्तविक किसानभन्दा इतर व्यक्तिले जग्गाको स्वामित्व लिँदा कृषिमा अपेक्षित सुधार देखिँदैन। राज्यले बिउ बिजन, मलखाद, बजारका क्षेत्रमा यथेष्ट सहयोग नगर्दा उत्पादनमा कमी देखिन्छ। यी चुनौतीका बावजुद नवीनतम प्रविधिको अधिक प्रयोगले उत्पादनमा वृद्धि हुन्छ। कृषिका धेरै सम्भावना छन्। डोल्पाको माटो होस् वा मनाङको माटो र बालीको अध्ययन गरी कुन बाली नाली उपयुक्त हुन्छ त्यो लगाउन सकेमा र प्रविधिको विकासमा केन्द्रित हुन सकेमा उपलब्धि हासिल गर्न सकिन्छ। खेर गएका हरेक डाँडा काँडा कृषिले भरिभराउ हुन सक्दछन्। चाइनाले कुनै पनि बाली नहुने भूमिमा के हुन सक्छ भनेर वर्षौं लगाएर अध्ययन गर्यो। त्यो अध्ययन गर्दा त्यस माटोमा पिँडालु हुन सक्ने पहिचान भयो। पिँडालु खेती त गरियो, तर त्यहाँका मान्छे पिँडालु बेचेर धनी हुन सकेनन्। अब त्यहाँ बसोबास गर्ने मानिसलाई कसरी धनी बनाउने, फेरि अध्ययन गर भन्यो। फेरि अध्ययन गर्दै जाँदाखेरि पिँडालु खाएका बङ्गुरहरू साह्रै छिटो ओजन बढ्दा रहेछ। अनि बङ्गुर पाल्न लगाइयो। 10-15 वर्षपछि जहाँ बस्न मानिसहरू मान्दैन थिए, आज त्यो ठाउँमा जाँदा छिटो धनी भइदो रहेछ भनेर त्यहाँ बसोबास गर्न खोज्ने मान्छेहरूको चाप बढेको छ।